नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, क्रिकेटर सन्दीप लामिछानेले बलात्कारको मुद्दामा सफाई पाएका छन्। उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्टाउँदै सन्दीपलाई सफाई दिएको हो। जिल्ला अदालत काठमाडौँले 13 पुस 2080मा लामिछानेलाई बलात्कारको मुद्दामा दोषी ठहर गर्दै उनलाई 8 वर्ष जेल सजायको फैसला सुनाएको थियो। उच्च अदालतले सन्दीपलाई सफाई दिएसँगै आगामी विश्वकप क्रिकेटमा उनले सहभागिता जनाउने सम्भावना बढेको छ। सन्दीपले सफाई पाएसँगै समर्थकले विशाल र्याली समेत निकालेका हुन्। तत्कालीन नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध एक किशोरीले जबरजस्ती करणीको आरोपमा 2079 भदौ 21मा प्रहरीमा जाहेरी दिएकी थिइन्। आफूलाई लामिछानेले 2079 भदौ 5 गते तिलगंगाको एक होटलमा बलात्कार गरेको भन्दै पीडितले दिएको जाहेरी प्रहरीले भदौ 22 गते दर्ता गरेर अनुसन्धान अगाडि बढाएको थियो। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा सफाई दिएको छ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासले काठमाडौँ जिल्ला अदालतको फैसला उल्टाउँदै उनलाई सफाई दिने फैसला गरेको हो। उच्च अदालतको फैसलासँगै नेपाल क्रिकेट संघले लामिछानेमाथि लगाइएको निलम्बन समेत फुकुवा हुने बाटो खुलाइदिएको छ।
भेटरान क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएपछि उनका समर्थकहरूले खुसियाली साटासाट गरेका छन्। उच्च अदालतले फैसला सुनाउनु अघि नै सयौं समर्थक अदालत परिसरमा उपस्थित भएका थिए। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीले 19 वर्षीय युवतीले लगाएको बलात्कार अभियोग पुष्टि गर्ने जिल्लाको फैसला उल्टाएपछि अदालत परिसरमा हजारौंको संख्यामा समर्थकहरू भेला भए। बाजागाजासहित सन्दीपले सफाई पाएपछि उत्सव जसरी खुसियाली साटासाट गरिएको थियो। राष्ट्रिय झण्डासहित उच्चको फैसलाको स्वागतमा उत्रिएका सन्दीप समर्थकहरूले उनको पक्षमा हुटिङ समेत गरेका छन्। सन्दीपका फ्यानको भिड लागेपछि प्रहरीलाई अदालत परिसरको माहौल सम्हाल्न हम्मे हम्मे नै पर्यो। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँले 8 वर्षको जेल सजाय सुनाएपछि सन्दीप बदरको माग गर्दै उच्च अदालत पुग्दादेखि नै उनका समर्थकहरू उच्चबाट न्याय पाउनेमा आशावादी देखिएका थिए।
दर्शकवृन्द, भेटरान क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएपछि उनका समर्थकहरूले खुसियाली साटासाट गरेका हुन्। उच्च अदालतले फैसला सुनाउनु अघि नै सयौं समर्थक अदालत परिसरमा उपस्थित भएका थिए। बाजागाजासहित सन्दीपले सफाई पाएपछि उत्सव जसरी खुसियाली साटासाट गरिएको थियो।
क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा उच्च अदालतबाट सफाई पाएका छन्। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासले लामिछानेलाई सफाई दिने फैसला गरेको हो। लामो समयदेखि उच्च अदालतमा पेशी चढ्दै आएको भए पनि सुनवाई हुन सकेको थिएन। तर मङ्गलबारबाट सुरु भएको सुनवाई बुधबार सकिएको हो। बुधबार सन्दीपका कानुन व्यवसायीले जवाफ दिए लगत्तै बहस सकिएको थियो। बहस सकिएपछि न्यायाधीशहरूले पीडित भनिएको युवती र लामिछाने होटलमा बसेको सीसीटीभी भिडियो समेत हेरेका थिए। सरकारी पक्षले लामिछाने र पीडित गौशाला 26 बस्ने भनी पुगेको होटलको सीसीटीभी फुटेज पनि पेश गरेको थियो। उमेर नपुगेको सरकारी पक्षको दावी प्रमाणित नहुने र संलग्न सबुत प्रमाणले जबरजस्ती करणी गरेको पुष्टि नगर्ने देखिएको भन्दै अदालतले लामिछानेलाई सफाई दिएको बताएको छ।
अब मैले मोबाइल अलिक पछाडि ल्याउनु न, मोबाइल पछाडि ल्याउनु। सुनाउँछु हजुरहरूलाई होइन। जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दीप लामिछाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्।
यसअघि उच्च अदालत पाटनले नै गत पौष 28 गते 20 लाख रुपियाँ धरौटी लिई लामिछानेलाई तारेखमा रिहा गर्ने आदेश दिएको थियो। यता अदालती फैसलापछि सन्दीप समर्थकहरूले खुसियाली मनाएका छन्। अदालती कारबाही चलिरहँदा लामिछानेका समर्थकहरू अदालत बाहिर भेला भएका थिए। फैसलापछि लामिछाने र उनका वकिलहरूले उच्च अदालतले न्याय दिएको बताएका छन्।
मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
यसअघि गत पुस महिनामा जिल्ला न्यायाधीश शिशिरराज ढकालको इजलासले लामिछानेलाई जरिवाना र पीडितलाई क्षतिपूर्ति दिनुपर्ने सहित 8 वर्षको जेल सजाय तोकेको थियो। लामिछानेले 3 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने निर्णय पनि अदालतले गरेको थियो। 3 लाख रुपियाँ जरिवाना र थप क्षतिपूर्ति बापत 2 लाख रुपियाँ गरी पीडितले कुल 5 लाख रुपियाँ पाउने अदालतको निर्णय थियो। लामिछानेलाई नाबालिग बलात्कारको आरोप लागेको थियो। ढकालको इजलासले लामिछानेले जबरजस्ती करणी गरेको भए पनि पीडित किशोरीको उमेर 18 वर्ष पुरा भएको ठहर गरेको थियो। जबरजस्ती करणी गरेको भन्दै लामिछाने विरुद्ध जाहेरी दिने किशोरी बालिग रहेको दावी लामिछाने पक्षका वकिलहरूले गरेपछि गत जेठमा उनको जन्मदर्ताको अभिलेख र जन्म भएको भनिएको अस्पतालबाट दर्ता किताब झिकाउने आदेश जिल्ला अदालतले दिएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तान भएकै बेला बलात्कार गरेको आरोप लागेपछि लामिछानेलाई उक्त जिम्मेवारीबाट हटाइएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले उनीविरुद्ध अनुशासनको कारबाही अन्तर्गत निलम्बन गरेको थियो, तर पछि उनको निलम्बन फुकुवा भएको थियो। पछि उनी नेपालका तर्फबाट अन्तर्राष्ट्रिय खेलहरूमा पनि सहभागी भएका थिए। अहिले उच्च अदालतको फैसलापछि क्रिकेट सङ्घले गरेको निलम्बन समेत फुकुवा हुने बाटो खुलेको छ। फुकुवा खोलेर क्रिकेट सङ्घले विश्वकप खेल्न अमेरिका लैजाने तयारी समेत छ।
दर्शकवृन्द, मुद्दा दर्ता भएको करिब 14 महिनापछि 2080 पुस 13 गते फैसला भएको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले लामिछानेको सजाय निर्धारण गर्दै 8 वर्षको जेल सजाय र 5 लाख रुपैयाँ जरिवाना गर्ने फैसला सुनाएको थियो। अदालतले घटना भएका बेलामा पीडित गौशाला 26 नाबालिग भने नरहेको फैसला गरेको थियो। तर कमजोर नाजुक अवस्थाको फाइदा उठाउँदै लामिछानेले जबरजस्ती करणी गरेको ठहर गरेको थियो। तर 2081 जेठ 2 गते सन्दीप लामिछानेले बलात्कारको मुद्दामा सफाई पाएसँगै उनका समर्थक निकै खुसी भएका छन्। उनका समर्थकले उत्सव मनाइरहेका छन्। पञ्चे बाजा बजाउँदै समर्थकहरूले सन्दीपको स्वागत गरेका हुन्। फैसला आउने भएसँगै दिउँसोदेखि नै अदालत परिसरमा समर्थकको भिड लागेकोमा उनले सफाई पाएसँगै समर्थकले उत्सव मनाएका थिए। हवस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।